हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँ समक्ष अंशबण्डा सम्बन्धित नेपालको कानुनको डिटेलमा कुरा गर्न गइरहेको छु। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनु होला। र मैले विगतमा पनि अंशबण्डा सम्बन्धित थुप्रै महत्त्वपूर्ण भिडियोहरू बनाइसकेको छु, जस्तै प्राइभेट प्रोपर्टी भनेको के हो, अर्थात् निजी सम्पत्ति भनेको के हो, कस्तो कस्तो सम्पत्तिहरू चाहिँ अंशियारले अन्य अंशियारहरूसँग बाँड्नु पर्दैन भन्ने विषयमा पनि मैले डिटेलमा भिडियो बनाएको छु। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सो भिडियोको लिङ्क म यस भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र त्यसै गरी महिलाको निजी सम्पत्ति कस्तो हुन्छ, महिलाले कुन सम्पत्ति अरूसँग चाहिँ सेयर गर्नु पर्दैन भन्ने विषयमा पनि भिडियो बनाइसकेको छु। सो भिडियोको लिङ्क पनि यस भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सुरु गरौँ अब आजको विषयको। आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता 2074 रहेको अंशबण्डा सम्बन्धित व्यवस्थाको अधीनमा रहेर कुरा गर्न गइरहेको छु। र कुरा गरौँ अब फर्स्टमा नेपालमा अंशबण्डा कसरी गरिन्छ त, अंशबण्डा सम्बन्धित नेपालमा के कस्ता कानुनी प्रावधानहरूको व्यवस्था गरिएको छ त। नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि अंशबण्डा गर्ने प्रयोजनका लागि सगोलको सम्पत्तिमा को को अंशियारहरू हुनेछन् त? सगोलको सम्पत्ति अंशबण्डा गर्दाखेरि पति पत्नी, बाबुआमा र छोराछोरी समान अंशियार हुनेछन्, अर्थात् ती अंशियारहरूबीच समान रूपमा अंशबण्डा गर्नुपर्नेछ। र अर्को यसमा के कानुनी प्रावधान रहेको छ भने यदि अंशबण्डा गर्दाखेरि कुनै महिला गर्भवती रहेको छ भने र त्यसरी गर्भमा बसेको शिशु पनि सो सगोलको सम्पत्तिमा एउटा अंशियार हुन सक्छ भने त्यसरी गर्भमा रहेको शिशुको पनि अंश हक संरक्षण गर्नुपर्नेछ, अंश छुट्याउनु पर्नेछ भनी उल्लेख गरिएको छ कानुनमा। तर यदि त्यसरी अंश छुट्याइएको शिशु पछि जन्मिँदा जीवित नजन्मेमा भने त्यसरी छुट्याइएको अंश अन्य सबै अंशियारहरूसँग बराबर भाग लाउनु पर्नेछ भनी उल्लेख गरिएको छ कानुनमा। र अब अर्को कानुनी व्यवस्थाको कुरा गरौँ। जस्तै अर्को के हुन्छ भने यदि कानुन बमोजिम विवाह हुन नसक्ने वा विवाह भएको नमानिने अवस्था छ भने, जस्तै यसमा कुरा गर्नु पर्दाखेरि बालविवाह र हाटनाताकरणी यस्तो अवस्था छ भने त्यस्तो अवस्थामा त्यस्तो जोडीबाट कुनै शिशु जन्मिन्छ भने त्यस्तो शिशुले भने आफ्नो बाबुआमाबाट अंश प्राप्त गर्नेछ भनी उल्लेख गरिएको छ। र त्यसै गरी सम्बन्ध विच्छेद गरेको दम्पतिबाट कुनै बच्चाको जन्म भएमा, छोराछोरीको जन्म भएमा त्यस्तो छोराछोरीले पनि आफ्नो बाबुआमाबाट अंश पाउनेछ भनी उल्लेख गरिएको छ कानुनमा। र त्यसै गरी बाबुको पहिचान नभएको छोराछोरीले आफ्नो आमाबाट मात्र अंश पाउनेछ भनी उल्लेख गरिएको छ। र त्यसै गरी यसमा अर्को पनि के कानुनी प्रावधान रहेको छ भने यदि त्यस्तो पति वा बाबुको मृत्यु पश्चात मात्र छोराछोरीले अथवा पत्नीले त्यस्तो बाबु वा पतिलाई प्रकाश गरेमा भने त्यस्तो मृत्यु भइसके पश्चात भने त्यस्तो बाबु वा पतिको अंशमा क्लेम गर्न पाइँदैन भनी उल्लेख गरिएको छ कानुनमा। र यसमा अर्को के पनि कानुनी व्यवस्था रहेको छ भने यदि अंशियारहरूबीच सहमति भएमा जहिलेसुकै अंशबण्डा गरी भिन्नै बस्न सक्नेछ भनी पनि कानुनमा व्यवस्था गरिएको छ। र अर्को के छ भने यसमा विधवाले आफ्नो अंश भाग लिई जहिलेसुकै भिन्नै बस्न सक्ने छिन् भनेर उल्लेख गरिएको छ। र त्यसै गरी अंशबण्डा गर्दाखेरि हामीले के ख्याल गर्नुपर्छ भने अंशबण्डा भनेको सधैँ लिखित रूपमा गर्नुपर्ने हुन्छ। र यदि अंशबण्डा गर्ने प्रक्रियामा कुनै पनि अंशियारले सगोलको सम्पत्ति लुकाएमा, छिपाएमा र पछि अंशबण्डा गरिसके पश्चात भविष्यमा त्यस्तो सम्पत्ति पत्ता लागेमा भने जुन व्यक्तिले त्यस्तो सम्पत्ति लुकाएको हो सो व्यक्तिले त्यस्तो सम्पत्ति पाउँदैन र त्यस्तो पछि भेटिएमा त्यस्तो सम्पत्ति अन्य अंशियारहरूले भने बराबर भाग पाउनेछ। हस् त आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।